के तपाईँ पनि विवाह, तीज, चाडपर्व वा अन्य अवसरमा गहना किन्ने सोच्दै हुनुहुन्छ? तर थाहा पाउनुभयो अब एक तोला सुनको गहना किन्न २,१७,००० रुपैयाँसम्म लाग्ने भएको छ। २०८२ साउन १ गतेदेखि सरकारले सुन तथा गहनामा २% विलासिता कर अर्थात् लग्जरी ट्याक्स लागू गरेको छ। यसका कारणले गर्दा सुनको मूल्यमा ८देखि १०% वृद्धि हुन गएको हो। नेपाल सुनचाँदी व्यवसायी सङ्घका अनुसार हाल सुन प्रतितोला १,९८,४०० रुपैयाँमा कारोबार भइरहेको छ। गहना बनाउँदा लाग्ने ज्याला, डिजाइन चार्ज, मेकिङ शुल्क र कर जोड्दा एक तोला गहना किन्न अब करिब २,१७,००० रुपैयाँसम्म पुग्ने भएको छ। महासङ्घका पूर्व अध्यक्ष मणिक रत्न शाक्यका अनुसार यो करले गर्दा सुनको कारोबारमा करिब ८०%ले गिरावट आएको छ। हाल जम्मा २०%ले मात्र यस्तो सुनको कारोबार गरिरहेको देखिन्छ। चाडपर्व र विवाहको मौसमको अवस्था आइसक्दा पनि यो महँगीका कारणले गर्दा ग्राहकहरूले गहना किन्ने निर्णय रोकिरहेका छन्। यस्तो मूल्य वृद्धिको कारणले गर्दा प्रत्यक्ष रूपमा आम उपभोक्तामाथि असर परेको देखिन्छ। विशेषतः मध्यमवर्गीय परिवारका लागि गहना किन्न अझै कठिन बन्दै गएको छ। तपाईँको विचारमा सरकारले यो विलासिता कर हटाउनु पर्छ वा पर्दैन? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै उपयोगी जानकारीका लागि हाम्रो च्यानल अङ्कित राहुललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छौँ। हामी फेरि अर्को विषयवस्तु लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।